नेपालको समकालीन राजनीतिमा दुई यस्ता नामहरू जसले परम्परागत राजनीतिलाई जराइदेखि हल्लाइदिए। नम्बर 1 बालेन शाह र अर्का हुन् हर्क साम्पाङ। दुवै स्वतन्त्र राजनीतिबाट उदाएका, दुवै जनताबाट भारी मतले निर्वाचित अनि दुवै परिवर्तनका प्रतीक। तर प्रश्न एउटै छ, यी दुवै परिवर्तनकारी नेताहरू किन एक ठाउँमा देखिनन् त? किन उनीहरूबीच झन्झन दूरी बढ्दै गयो त? यो व्यक्तिगत अहङ्कार हो, वैचारिक मतभेद हो कि प्रणालीसँग लड्ने फरक फरक तरिका? सामाजिक सञ्जालमा शब्दयुद्धदेखि अप्रत्यक्ष आरोप प्रत्यारोप र समर्थकहरू बीचको तीव्र बहस र वैचारिक लडाइँ, यी सबै संयोग मात्र थिएनन्। त्यसैले आज हामी हेर्नेछौँ बालेन र हर्क बीचको राजनीतिक पृष्ठभूमि, उनीहरूको सोच र नेतृत्व शैली र विशेष गरी हर्क र बालेन शाह नमिल्नुको खास कारण के हो त? पुरा आम जनताले यी दुईजनालाई एउटै बाटोमा हेर्न चाहेको बेलामा उनीहरूको फरक फरक सेपरेटेड राजनीतिक यात्राले समग्र नेपाली राजनीतिमा कस्तो खालको प्रभाव परिरहेको छ त?
Doesn't deserve to be leader.
काम त धेरै परको कुरा हो, स्टेटसै म जति लेखेर देखाउँछु, बालेनले लेखेर।
घरिघरि यसो लागेको देखाएको थिएँ। खन्दा र मालाको लामो।
त्यो हावामा ऱ्याप गरेर आएको मान्छे, त्यो हावामा ऱ्याप गरेर आएको मान्छे।
यो कथा हो दुई विद्रोही आवाजहरूको, परम्परागत नेपाली राजनीतिलाई चिरा पारेर देखाउने आँखाहरूको, जो एउटै उद्देश्य बोके पनि फरक फरक बाटो हिँड्छन्। सत्य के हो त? भ्रम के हो? अनि यी दुई फरक धारका तर लोकप्रिय नेताहरू के मिल्न सक्ने दिन आउला भविष्यमा? आज हामी यिनै प्रश्नको जवाब खोज्दैछौँ आजको यो एपिसोडमा। भिडियोको अन्तिमसम्म रहनुहोला। विक्रम सम्वत 2079 को स्थानीय निर्वाचनबाट परम्परागत राजनीतिक शक्तिहरूलाई भारी मतले पछि पार्दै नेपालको पूर्वी धरानबाट हर्क साम्पाङ र राजधानी काठमाडौँबाट बालेन शाहको स्वतन्त्र लौरो चिन्हबाट उदय हुन्छ। नेपालका विभिन्न स्थानीय तहहरूमा गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ लगायत 13 स्थानीय तहहरूमा स्वतन्त्रले बाजी मार्छन्। तर चर्चा भने विशेष गरी हर्क, बालेन र गोपी हमालकै बढी हुन्छ, किनकि अन्य स्थानीय तहभन्दा उनीहरूको स्थानीय तह नेपालकै ठुला ठुला महानगरपालिका र उपमहानगरपालिका हुन्छन्। प्राय सबैको ध्यान केन्द्रित र अझ चर्चा हुन लायक उनीहरूले ल्याएको मत परिणामबाट हुन्छ। विक्रम सम्वत 2079 को स्थानीय चुनावमा बालेन शाहले 61,767 कुल मत प्राप्त गरी काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा ऐतिहासिक जित प्राप्त गर्छन्।
स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
जबकि उनका प्रत्याशीहरू लगभग आधै मत परिणामका साथ 38,000 को भोटमा खुम्चन बाध्य हुन्छन्। बालेन सहर योजनाकार र इन्जिनियरको पृष्ठभूमिबाट आएका नेता हुन्। उनको विशेष प्राथमिकता कानुन र संरचना मार्फत परिवर्तन, नगरपालिका सिस्टममा सुधार, डाटामा आधारित निर्णय, संस्थागत शक्तिको प्रयोग आदि जस्ता कुराहरूमा उसको विशेष ध्यान थियो। त्यति नै बेला पूर्वी नेपाल धरानबाट हर्क साम्पाङले पनि कुल मतमा 20,821 मत प्राप्त गरी धरान उपमहानगरपालिकाको अध्यक्षको रूपमा निर्वाचित हुन्छन्। जुन बेला उनका प्रत्याशीहरू नेपाली काङ्ग्रेसबाट किशोर राईले 16,059 ल्याउँछन् भने मन्जु भण्डारी नेकपा एमालेबाट 12,885 ल्याई दोस्रो र तेस्रो हुन्छन्। यसरी परम्परागत दलहरूका हेभीवेट प्रतिस्पर्धीहरूलाई ठुला र ऐतिहासिक मतान्तरले पराजित गरे पछाडि समान उद्देश्य र समान चुनाव चिन्ह लौरोसहित उदय भएका दुई नेताहरू, दुई मेयरहरू सुरुवाती चरणमा एक अर्कासँग सम्मान र शिष्टताका साथ पेश हुन्छन्। तर समय र कालान्तरसँगै वैचारिक मतभेद र व्यक्तिगत इगोका कारण देशले एउटै बाटोमा देख्न चाहेका दुई पात्रहरू एउटा पूर्व अर्को पश्चिमतिरको चुम्बकीय ध्रुव झैँ बाँडिन्छन्। आखिर किन त? त्यो बुझ्नका लागि सबैभन्दा पहिला उनीहरू दुवैको वैचारिक सोच, ब्याकग्राउन्ड र नेतृत्व शैलीबारे जान्न जरुरी हुन्छ। बालेन शाह र हर्क साम्पाङ दुवै नेताहरू पार्टीविहीन राजनीतिबाट उदाएका, दुवै जनताको निराशा, भ्रष्टाचारप्रति आक्रोश र प्रणाली विरुद्धको असन्तुष्टि बोकेका नेताहरू हुन्। तर यही समानताभित्र सबैभन्दा ठूलो फरक लुकेको थियो नेतृत्व गर्ने तरिका।
बालेनको दृष्टिमा भावनाले होइन, नियम, प्रक्रिया र कानुनले देश बदलिन्छ भन्ने थियो। त्यति नै बेला हर्क साम्पाङ प्रत्यक्ष सङ्घर्ष र ग्रासरुट विद्रोह जनआन्दोलनबाट खरिएको पात्र हो, जसले सडकबाटै दबाब दिँदै प्रत्यक्ष सङ्घर्ष, प्रतीकात्मक आन्दोलन र राज्य संयन्त्रमाथि खुल्ला अविश्वास राख्दै ग्रासरुटबाटै उदाएका राजनीतिज्ञ हुन्।
भारतीय दलाल होसियार।
र कहिलेकाहीँ विवादास्पद भाष्य प्रयोग गरेर विवादमा तानिने तर जनताको दुःखसँग गहिरो जोड र डर नमान्ने र सङ्घर्षशील खालका नेता हुन्। उनी कहिलेकाहीँ कडा, भावनात्मक र टकरावमुखी हुँदै जनतालाई प्रत्यक्ष काममा उतार्ने र सरकारी संयन्त्रसँग भिड्न जहिले पनि तयार हुने सरल, ग्रामीण र कहिलेकाहीँ विवादास्पद भाष्य पनि प्रयोग गर्छन्।
काम त धेरै परको कुरा हो, स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस्। सक्छ? एक महिनामा एउटा स्टेट।
हर्कको दृष्टिमा प्रणाली आफै भ्रष्ट छ, त्यसैले यसलाई भित्रबाट होइन बाहिरैबाट दबाब दिनुपर्छ, हल्लाउन पर्छ भन्ने मानसिकताका छन्। In the meantime Balen Shah technically नियम परिधिमा रहेर डाटा, कानुन र नीतिको प्रयोग गरेर अतिक्रमण, अवैध संरचनामाथि कडा कदम राख्दै नतिजामुखी र सिस्टमभित्रै रहेर सिस्टमलाई कडा बनाउने खालका नीति भएका, शैली भएका नेता हुन्, जसले काम गरेर देखाउने राजनीतिमा विश्वास गर्छ र पार्टीभन्दा माथि सिस्टम सुधार प्राथमिकतामा राख्छ। त्यसै कारणले गर्दाखेरि पनि उनले आफ्नो स्वयंको पार्टी खोल्न पछिल्लो समय र रासोपामा समाहित भए र प्रधानमन्त्री उम्मेदवारको बार्गेनिङ पनि गरे, जसले गर्दाखेरि ऊ सिस्टममा बसेर सिस्टमलाई हल्लाउन चाहन्छ, सिस्टमलाई सुधार गर्न चाहन्छ। यसरी सर्फेसियली हेर्दाखेरि हर्क साम्पाङ जनताको आक्रोश र भुइँ मान्छे, ग्रासरुटमा बसेका मान्छेहरूको पीडाको आवाज बोल्ने नेता हुन् भने, तर उता बालेन शाह ठ्याक्कै त्यसको उल्टो प्र्याग्मेटिक, एकदमै व्यावहारिक टाइपको, टेक्नोक्रेटिक र वैचारिक लेभलभन्दा माथि नतिजा केन्द्रित, जसले भावनामा नबगिकन नियम कानुनले जे भनेको छ त्यसैलाई फलो गरेर अगाडि बढेको छ। जहाँ हर्क साम्पाङ ग्रासरुट श्रमिक केन्द्रित वर्ग सङ्घर्षमुखी सोच भएका, कहीँ न कहीँ कतै न कतै मार्क्सवादी र वामपन्थी चेतनाबाट प्रभावित भएका नेता हुन्। यसरी बालेन र हर्कको भिन्न भिन्न पोलिटिकल आइडियोलोजी, ब्याकग्राउन्ड र नेतृत्व शैलीको कारणले गर्दाखेरि उनीहरू जनभावना अनुरूप, जनअपेक्षा अनुरूप एउटै फ्रेममा, एउटै बाटोमा हिँड्न सकिरहेका थिएनन्। यी त भए उनीहरूका टेक्निकल, पोलिटिकल, आइडियोलोजिकल डिफरेन्सेसहरू, जसले गर्दाखेरि उनीहरूको ध्रुवीकरणका लागि मद्दत गर्यो। अब हामी सुरु गर्छौँ रियल वास्तविक द्वन्द्व विवाद किन, कसरी, कहाँ सुरु भयो त। बालेन हर्कको विवाद र द्वन्द्व कुनै एक दिनबाट सुरुवात भएको भने होइन। फेसबुक स्ट्याटसको आरोप प्रत्यारोपसँगै सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनपछि अन्तरिम सरकार र प्रधानमन्त्रीको विषय बन्यो दुई उदाउँदा नेताहरू बीचको ध्रुवीकरणको टर्निङ पोइन्ट। त्यसको प्रत्यक्ष रूप सामाजिक सञ्जालको फेसबुक युद्धबाट देखिन थाल्छ। सुरुमा दुवैको सम्बन्ध ठिकठाक भए पनि हर्कको राजनैतिक अपेक्षामा बालेनको मौनताले बेग्र असन्तुष्टि बढ्छ। जेनजी आन्दोलनले तत्कालीन केपी ओली सरकार ढले पछाडि हर्क धरानबाट जम्बो टोली बोकेर अन्तरिम प्रधानमन्त्रीको ठूलो अपेक्षा राख्दै काठमाडौँ रातारात हानिन्छन्। विभिन्न नेता र सेनासँग सक्रिय भेटघाट गर्छन्। तर उता बालेन अहिले अस्थायी सरकार होइन, निर्वाचनपछि थायी नेतृत्व लिने मनसायमा हुन्छन् र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वलाई समर्थन गर्छन्, जसले हर्क साम्पाङको महत्वाकांक्षामाथि ठूलो ठेस पुग्छ। र यहीँबाट सुरु हुन्छ हर्क साम्पाङको बालेन शाहप्रतिको वैमनस्यता र विष बोमनको कार्य। उनी आक्रोशित हुँदै फेसबुक स्ट्याटसबाट लगातार अन्तरिम सरकारमा नपुगेको रिसले बालेनमाथि खनिन थाल्छन्।
मैले भनिरहेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ, होइन? चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है।
बालेनलाई प्रत्यक्ष कार्यकारी प्रमुखको चुनावमा उत्रन चुनौती दिन्छन्। हारे एक वर्ष बालेनको नोकर बस्ने र बालेन हारे एक महिना उनको हली बस्नुपर्ने च्यालेन्ज दिन्छन्। त्यति मात्र नभई उनलाई विदेशी दलाल, देश जलाएर लुकेर बस्ने, विदेशी एजेन्ट, डरपोक आदि जस्ता कठोर संज्ञा दिन्छन्। उनले 3 दिनमा लगभग 15 स्ट्याटस हान्छन् बालेन विरुद्ध। बदलामा अति भए पछाडि बालेनले राजनीतिक बहसभन्दा व्यङ्ग्य र प्रेमिल शैली रोज्छन् र डियर हर्क साम्पाङ, जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, you are my true love जस्तो स्ट्याटस लेख्छन्।
बालेनको यो स्ट्याटस पुरा देशैभर भाइरल बन्छ। फेरि उताबाट हर्क साम्पाङको प्रत्युत्तर, देश रोइरहेको बेला हाँस्ने, लुकेर गेम खेल्ने लुसिफर आइहाल्छ। देशभर यी दुईको फेसबुक युद्धको माहौल बन्छ। हर्कको दृष्टिमा बालेन जनविद्रोहको बेला खुलेर सडक नेतृत्व गर्नु पर्थ्यो, अन्तरिम सरकार आफ्नो हातमा ल्याउन मद्दत गर्नु पर्थ्यो, तर बालेन पार्टी बनाउने, अन्तर्राष्ट्रिय साँठगाँठ गर्ने र पर्दामुनि खेल्ने पात्रको रूपमा देखिन थाल्छ। बालेन हर्कको मात्र नभई उनीहरू बीचका समर्थकहरू पनि एक अर्कामा सञ्जालभित्र युद्ध छिडिन्छ, जसले गर्दा बालेन शाह र हर्क साम्पाङको विवाद र द्वन्द्वलाई सतहमा ल्याइदिन्छ। अन्ततः 2082 असोज 7 गते हर्क साम्पाङले निर्वाचन आयोगबाट श्रम संस्कृति पार्टी औपचारिक रूपमा दर्ता गराएर स्थानीय राजनीति छाडेर राष्ट्रिय राजनीतिमा पाइला बढाउँदै औपचारिक रूपमा बालेनसँगको सम्बन्ध सङ्गठनिक र वैचारिक एवं व्यक्तिगत दूरी बढाउँछ। उता बालेन पनि राष्ट्रिय राजनीतिमा आउने नआउने दुविधाबीच अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको बार्गेनिङ सहित सोही पार्टीमा समाहित हुन्छ र हर्क बालेनको मित्रतासँगै देशले दुई युवा नेताहरू सँगसँगै बाटो हिँडोस् भन्ने चाहना, अपेक्षा र भावना तत्कालको लागि अन्त्य हुन्छ। खैर साथीहरू, यी रहे हर्क साम्पाङ र बालेन शाहका पोलिटिकल आइडियोलोजी डिफरेन्सेसहरू र विशेष कारण जसले गर्दाखेरि यी दुई नेताहरू बीच एउटै फ्रेममा एउटै बाटोमा हिँड्न उनीहरू सकिरहेका थिएनन्। हर्क साम्पाङको पनि आफ्नै एउटा छुट्टै स्ट्याटस पहिचान छ भने यतापट्टि बालेन शाहको पनि छुट्टै आफ्नै स्ट्याटस र पहिचान छ। यी दुई नेताहरूमध्ये अझै पनि द्वन्द्व र विवाद प्रतिवादहरू चर्किरहेको अवस्था छ। सायद यो मिल्ने नमिल्ने अझै पनि ठ्याक्कै भन्न सकिने अवस्था छैन, किनभने उनीहरूको पोलिटिकल आइडियोलोजी डिफरेन्सेसले गर्दाखेरि एक हुने सम्भावना पनि देखिँदैन लगभग। जे होस्, यी दुवै नेताहरू इमान्दारीको हिसाबले र सुधारवादीको हिसाबले दुवैजना उत्कृष्ट छन्, तैपनि उनीहरू आआफ्नो बाटो हुँदै आआफ्नो पार्टीबाट चुनावमा होमिएका छन्। बालेन्द्र शाहलाई त प्रधानमन्त्रीको उम्मेदवार नै बनाइएको छ रासोपाबाट। खैर जे होस्, यी दुई नेताहरूमध्ये तपाईँलाई चाहिँ कुन नेता मनपर्छ, तपाईँ कुन नेताको अथवा कुन चाहिँ मेयरको समर्थक हो, कमेन्टमा लेख्नुहोला।